धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद तथा ससम्मान व्यक्त गर्न चाहन्छु। हामी यो जीवन, यो मनुष्यको जीवन, यो मनुष्यको जीवनको अर्थ नपाएको अवस्थामा जबकि शैतानले दुष्ट आत्माले यो मनुष्यको एउटा अर्थलाई पनि मट्टीमा मिलाएको अवस्थामा, सत्यता के हो भनेर नपाएको अवस्थामा, जब दिनमा एउटा सत्य मार्गको यो बीजारोपण भयो, सत्य मार्ग यो है, परमेश्वर ईश्वर आत्मामा हुनुहुन्छ अनि ईश्वरलाई तपाईँले पुकार गर्नुभयो भने तपाईँले गुमेको जीवनलाई अनि मट्टीमा शैतानले मिलाएको हाम्रो जीवनलाई पनि परमेश्वरले उठाउनुहुन्छ भनेर आज यो सत्यताको मार्ग चिनाउनुभयो र उद्धार शान्ति केन्द्र नेपाललाई एउटा बीजारोपण गरेर हामी सम्पूर्णलाई एउटा छत्र छायामा समेटेर हाम्रा हरेक समस्यामा मुकाबिला गरेर आज हाम्रो यो हँसिलो अनुहार देखाउन सदा सर्वदा योद्धाको रूपमा खटिरहनुहुने उद्धार शान्ति केन्द्र नेपालकै सम्पूर्ण हामी सम्पूर्णका आदरणीय अग्रज अगुवा सन्तोषी भट्टराई म्याम, रविन्द्र भट्टराई सरको सम्पूर्ण परिवारमा म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस स्थानमा आज हामी बिहिबारको बसाइमा छौँ। पक्कै पनि परमेश्वरलाई हमेसा विश्वास गरेर, परमेश्वरको हमेसा साथमा रहेर, परमेश्वरलाई अझै विश्वासका साथ अगाडि बढाएर हरेक लडेकाहरूलाई उठाउन परमेश्वरद्वारा नै अघि बढ्ने सम्पूर्ण विभिन्न शाखाबाट पाल्नुहुने सम्पूर्ण अग्रज अगुवाज्यूहरूमा पनि म एकमुष्टमा हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस केन्द्रमा रहेर हमेसा उद्धार शान्ति केन्द्रको एउटा छविलाई र परमेश्वरको यो महिमालाई निर्दोष आत्मा भएर अगाडि बढिरहनुहुने सम्पूर्ण केन्द्रीय लिडर सर म्यामज्यूहरूमा पनि म एकमुष्टमा हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी चक्रपथ शाखामा रहनुहुने मेरो आदरणीय अग्रज अगुवा राजु तामाङ सर, शर्मिला तामाङ म्यामको सम्पूर्ण परिवारमा म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको यस महिमामा विभिन्न किसिमका साउन्ड दिएर भजनलाई उत्साहित बनाउनुहुने वाद्यवादन टिम लगायत विभिन्न शाखाबाट पाल्नुहुने लिडर सर म्यामज्यूहरू लगायत परमेश्वरको यो वचन रूपी यो स्वर्गको यो वचनलाई हरेक लडेकाहरूको कान कानमा र मन मनमा पुर्याउन हमेसा खटिरहनुहुने हाम्रो सुरेन्द्र सरको सर म्यामज्यूमा पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै आज बिहिबारको दिन आफ्नो महत्त्वपूर्ण कार्यलाई पनि पछाडि राखेर परमेश्वर आत्मामा हुनुहुन्छ, जुन शब्द ग्रहण गर्दाखेरि हामीले नपाएको सुख शान्ति पाइन्छ भनेर परमेश्वरमा ढुक्क विश्वास गरेर पाल्नुहुने परमेश्वरको पवित्र सन्तानहरूमा स्वीकार्नुहोस्। म मनिष पराजुलीको तर्फबाट हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जो स्वर्गबाट आजको यो बसाइमा परमेश्वरले हामी सम्पूर्णलाई स्वर्गबाट मेरो सन्तान तिमी मेरो महिमामा जाऊ है, मेरो स्वर्गको झिनो एउटा शब्दलाई तिमीले ग्रहण गर है, र त्यो ग्रहण गर्दाखेरि तिमीले नपाएको सुख पाउँछौ, नपाएको शान्ति पाउँछौ, गुमेको सुख पाउँछौ अनि गुमाएका शान्तिहरू तिम्रो पोल्टामा मैले दिनेछु है भनेर परमेश्वरले हामीलाई चुनेर यस स्थानमा पठाउनु भएको छ। यो समय परमेश्वरले स्वर्गबाट हामीलाई सिसी क्यामेराबाट निहालिरहनु भएको छ र परमेश्वरले यो महिमा हामी मनुष्यको नै परमेश्वर स्वयं स्वर्गबाट यतिखेर प्रसारण गरिरहनु भएको छ। हजुरहरूलाई लागेको छ होला यो क्यामेराले लाइभ गरिरहेको छ, यो क्यामेराले हाम्रो महिमालाई प्रसारण गरिरहेको छ भन्ने लागेको छ भने नै त्यो भ्रम हो, किनकि हाम्रो यो महिमा परमेश्वरले स्वर्गबाट प्रसारण गरिरहनु भएको छ, आफ्नो सन्तानको निम्ति प्रसारण गरिरहनु भएको छ। त्यसै कारणले परमेश्वर सत्य हुनुहुन्छ। यो स्थान सत्यले भरिएको स्थान हो। असत्यको नाश भएको अवस्थामा सत्यले विजय हासिल गरेको स्थान हो। यो मरुभूमि हो, यो उर्वरा भूमि हो। त्यसै क्रममा विगत 7 वर्षदेखि करिब, विगत त नभनौँ, परमेश्वर चिनेको विगत 4 वर्षदेखि परमेश्वर चिनेको मैले त्योभन्दा अगाडि 7औं वर्षसम्म विनाशको समस्याले ग्रसित थिएँ, ग्यास्ट्रिकको समस्याले ग्रसित थिएँ, परिवारमा विभिन्न किसिमका आर्थिकमा नैतिकमा हरेक स्थानमा समस्यामा जकडिएको अवस्थामा धैर्यता गर्दै गर्दै सहनशीलताको मुकुट लगाएर बसिरहेको अवस्थामा मैले सुसमाचार पाएँ पार्वती पुलामी म्यामबाट। उहाँलाई पनि सदा सर्वदा ईश्वरको भरपूर आशिष दिन चाहन्छु। र त्यसै गरी मैले ग्रहण सङ्गाई पाएँ गीता साई म्याम, इन्दिरा राई म्याम लगायत मेरो आदरणीय अग्रज राजु सर, शर्मिला म्याम, साथै सन्तोषी भट्टराई म्याम, रविन्द्र भट्टराई सरबाट पनि मैले सङ्गाई पाएको छु। उहाँहरू सम्पूर्णलाई फेरि पनि म हृदयदेखि कोटी कोटी नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यो समयमा जब मैले 7 वर्षसम्म पिनासको समस्या थियो, यो झरी बादल अनि यो फ्यानको मुनि म बस्न हुन्थेन, मेरो नाक ड्याम्म हुन्थ्यो, यो माइग्रेन हेडेक भन्छ, यो अर्ध कपाल दुख्थ्यो अनि दुईवटा रुमाल बोकेर म ड्युटीमा हिँड्थेँ। पेसाले म सुरक्षाकर्मी भएको कारण ड्युटीमा जाँदा नि दुईवटा रुमाल बोक्थेँ, पानी जस्तो नाकबाट बगिरहन्थ्यो र सिसी गर्दा पनि त्यो साथी सङ्गीको अगाडि पनि मलाई शैतानले लज्जित बनाएको थियो। त्यो अवस्थामा जब दिनमा परमेश्वरको सुसमाचार त मैले 1 वर्ष अगाडि पाएको थिएँ, तर हामीले झट्टै विश्वास गर्ने कुनै आधारै छैन यो ठाउँमा। सुरुमा आउँदा यो विश्वास गर्ने कुनै आधार पनि थिएन, कुनै प्रमाण पनि थिएन, किनकि मैले विश्वास गर्नै सकिनँ। त्यो विश्वास गर्ने एउटा कुनै निचोड मैले पाउनै सकेको थिएन। जब दिनमा मैले युट्युबमा हेर्दै गएँ, युट्युबहरूमा हेर्दै जाँदाखेरि अजीब अजीबका ती गवाईहरू सुन्दै गएँ, त्यसलाई एनालाइसिस गर्दै गएँ। 2-4 कक्षा पढेको थिएँ, विश्वास भन्ने कुरो कहिल्यै गर्दै गर्थिनँ थिएँ। हिजोका दिनमा नि रूढिवादी झामी झाँक्री यो ढुङ्गालाई पूजा गर्ने, पूजा गरेर हुन्छ, यो गर्दा हुन्छ, धामीमा जाँदा हुन्छ भनेर गर्दै गर्दा पनि कहिल्यै विश्वास गर्ने थिएन मैले। तब परमेश्वरले पनि त्यस्तै सन्तानलाई चुन्नु हुँदो रहेछ। र 6 महिना 1 वर्ष पछाडि मैले विश्वासमा एकदमै अगाडि बढेँ, गर्दै गएँ, एनालाइसिस गर्दै गएँ, युट्युबलाई हेर्दै गएँ र ती शब्दहरूलाई मैले निहाल्न थालेँ। अनि एकान्तमा बस्दा पनि पक्कै सम्भव छ कि जस्तो मैले महसुस गरेँ र विश्वास गरेँ। अनि त्यसपछि परमेश्वरको राज्यमा जाँदाखेरि अचम्म लाग्थ्यो, ताली बजाउँदा यसरी बस्दाखेरि कुनै एउटा शब्दलाई कान भएर ग्रहण गर्दाखेरि निको भयो भन्ने त्यो असम्भव लाग्थ्यो। तर पनि जुट्दै गएँ, विश्वास गर्दै गएँ। मैले मागेको थिएन, पिता मेरो पिनास निको गरिदिनुहोस् है भनेर मागेको थिइनँ कहिल्यै पनि। तर दिनानुदिन जाँदै गर्दा त्यो पिनासको समस्याबाट मलाई परमेश्वरले दूर गराउँदै जानुभयो। आज त्यो पिनासको समस्याबाट पनि टाढा बनाउनु भएको छ, ग्यास्ट्रिकको समस्याबाट पनि हटाएर भलाचङ्ग पार्नु भएको छ। आर्थिक रूपमा भन्नुपर्दा जागिरमा जतिसुकै कमाए पनि कहिल्यै सह थिएन, तर आज परमेश्वरले कमाए पनि नकमाए पनि खुसी हुन त सिकाउनु भएकै छ, शान्ति हुन त सिकाउनु भएकै छ, सन्तुष्टि असन्तुष्टि हाम्रो मनलाई सन्तुष्टि त बनाउनु भएकै छ, तर पनि कमाएको धनलाई पनि एउटा कुनै ठाउँमा सञ्चित गर्ने एउटा आधार वातावरण पनि परमेश्वरले बनाइदिनु भएको छ। त्यसकारण खुसी लाग्छ यस्तो परमेश्वर हामीले पाएका छौँ। हिजोका दिनमा यी शब्द नपाएका होइनौँ। हामीले विद्या शिक्षा हामीले धेरै पायौँ। मैले करिब करिब मेरो जीवनमा आज 35 वर्षको वसन्तमा म हिँड्दै गर्दा यो जीवनमा मैले हजारौँ किताबका पानाहरू पल्टाएँ, हजारौँ शब्दहरू यो दिमागमा भरेँ। करिब करिब मास्टर डिग्री गर्दासम्म मैले ती शब्दहरूमा मैले सत्यता कहीँ पाउन सकेको थिएन, इमान्दारिता भन्ने चिज कहीँ पाउन सकेको थिएन। तर आज ईश्वर यो हजुरको यो विशाल यो पुस्तकमा मैले त्यो शब्द पाएँ, त्यो सत्यता पाएँ। मलाई अन्य कुरा मलाई गवाईको सरोकार लाग्दैन। परमेश्वरले त हरेक पाइला पाइला पाइलामा गवाई दिनुभएको छ, तर मैले यो गवाई पाएँ। म यो गवाईबाट म उत्साहित हुन्छु कहिल्यै भन्दिनँ, तर मात्र एउटै शब्दबाट उत्साहित हुन्छु, पिता हजुर सत्य हुनुहुन्छ, हजुरको वचन सत्य छ, हजुरको वचनमा जीवन छ भन्ने कुरामा मात्र मैले विश्वास गर्छु। मैले मागेको कुरा पाउँदिनँ, पाउँछु म त्यसमा विश्वास गर्दिनँ, किनकि पिताले भन्नुभएको छ तिमीले विश्वास गरेर मागेको शब्दलाई मैले खेर फाल्न दिन्न, मैले तिमीलाई गवाईको रूपमा मैले प्रकट गराउँछु भन्नुभएको छ। मैले विश्वास के गर्छु पिता, मैले त हजुरलाई विश्वास गरेर स्वर्गका यी शब्दद्वारा मैले विश्वास गरेको छु। मेरो जीवनमा हजुरको पवित्र आत्मा भएर स्वर्गको आशीर्वाद मेरो जीवनमा प्रकट गर्नुहुन्छ है पिता भनेर मैले त्यसमा विश्वास गर्छु। अनि परमेश्वरले हरेक ठाउँमा प्रकट गराइदिनुहुन्छ। आजको जीवनसम्म, यो समयसम्म मैले त्यो शब्दद्वारा मैले जीवनमा आशीर्वाद, परमेश्वरको स्वर्गको आशीर्वाद हर समय पाइरहेको छु। त्यसैले त म विश्वास गर्छु, त्यसैले त म भन्छु परमेश्वर आत्मामा हुनुहुन्छ। यो वचनलाई मनन गर्नुहोस्, यो वचनलाई एउटा माला रूपी जुन एउटा फुललाई मालामा हामीले रचना गर्छौँ, क्रिएट गर्छौँ, त्यो मालाको शोभा कस्तो हुन्छ, त्यस्तै यो वचनलाई एउटा मालाको रूपमा गुथेर राख्नुहोस्, सम्हालेर राख्नुहोस्। अनि त्यो मालाले दिएको शोभालाई त्यो तपाईँको जीवनमा परमेश्वरले जस्तो मालाको शोभा हुन्छ तपाईँको जीवनलाई त्योभन्दा अब्बल सुन्दर परमेश्वरले बनाउनु भएको छ। किनकि यदि बनाउनु हुन्थेन भने हिजोका दिनमा यो कुनै अनुहारमा हामीले खुसी देख्न सकेका थिएनौँ। होला समस्या फरक थियो होला, कसैलाई शारीरिक, कसैलाई मानसिक, कसैलाई आर्थिक, कसैलाई पारिवारिक, कसैलाई हरेक चिज फरक थियो होला। तर यो मनमा शान्ति अनि यो अनुहारमा खुसी अनि यो अनुहारमा चमकपन कहिल्यै हामीले पाउन सकेका थिएनौँ। तर आज ईश्वर धन्यवाद, मेरो जीवनमा परेको समस्या पिता मेरो नै हजुरको हो। हजुरले भन्नुभएको छ तिम्रो हरेक समस्या मलाई सुम्प, मैले ग्रहण गर्नेछु अनि तिम्रो जीवनमा त्यो खुसी र आनन्दको बाहा मैले प्रकट गर्नेछु भनेर भन्नुभएको छ भनेर हामीले मागेको दिनदेखि आज परमेश्वरले कहिल्यै लजाउन दिनुभएको छैन। शैतान बाटो छ, चोर छ, हाम्रो हरेक जीवनमा त्यसले खस्काउन खोज्छ, तर हामी सचेत हुनुपर्छ। हामीले वचनमा पाइरहेका छौँ, हाम्रो आदरणीय अग्रज अगुवाजीहरूले हाम्रो जीवनमा कस्तो वचनले काम गर्छ, मेरा सन्तानहरू कस्तो वचनद्वारा अगाडि बढ्छन् र उठ्न सक्छन् भनेर परमेश्वरसँग मागेर हरेक वचन हाम्रो जीवनमा छरिरहनु भएको छ। यो बिउ रूपी वचन छरिरहनु भएको छ। त्यत्तिकै छर्नु भएको होइन, किनकि हामीले बाँझो जमिनमा कुनै किसी चिजको बिउ छर्छौँ भने पहिला हामीले आशा राखेर छरेका हुन्छौँ। त्यो एउटा बिउ मैले छर्दा हजारौँ बिउ मेरो भकारीमा मैले भित्र्याउँछु भनेर आशा गरेर छरेका हुन्छौँ नि त, होइन? त्यस्तै हाम्रो आदरणीय अग्रज अगुवाज्यूले त्यस्तै वचन दिनुहुन्छ। कसको निम्ति त भन्दा हाम्रो निम्ति हो। हामीले त्यो वचनलाई खेर फाल्यौँ भने अनि हाम्रो शोभा अनि हाम्रो अस्तित्व अनि हाम्रो अग्रज अगुवाको अस्तित्व अनि उद्धार शान्ति केन्द्र नेपालको अस्तित्व कुन माटीमा मिल्छ हामीले कल्पना गर्न सक्दैनौँ। त्यसैले ग्रहण गर्नुहोस्, मनन गर्नुहोस्, मनुष्य के हो, म को हुँ र मैले सत्यताको मार्ग किन अगाडि अँगाले। हिजोका दिनमा आफन्त इष्टमित्रलाई अँगालो हाल्दाखेरि, नजिकको मान्छेलाई अँगालो हाल्दाखेरि मेरो जीवनमा दुःखै दुःख थियो, अशान्ति नै अशान्ति थियो। आज परमेश्वर जो हामीलाई आमाको गर्भमा रचना गरेर यस धरतीमा मेरो सन्तान तिमीले मेरो महिमा गर, मेरो वचनमा अगाडि बढ र दुःख पीडामा परेका मेरा सन्तानहरूलाई तिमीले मेरा स्वर्गकी वचनहरू अनि यी गवाईहरूलाई प्रसारण गर अनि तिनीहरूको जीवनमा पनि तिमीले खुसी साट्नलाई तिमीले सहयोग गर भनेर परमेश्वरले पठाउनु भएको हो यस जीवनमा, मनुष्यको जीवन। त्यसै कारणले एउटा पोखरी जहाँ हामीले माछा राख्छौँ भने जति ठुलो पोखरी छ त्यो ठाउँमा त्यति ठुलो माछाको विकास हुन्छ। कसरी भन्दा सानो पोखरीमा त्यो माछा खेल्ने ठाउँ हुँदैन। खेल्ने जति ऊ फराकिलो ठाउँमा खुसी भएर खेल्न पाउँछ त्यति उसको जीवनमा वृद्धि विकास हुन्छ, होइन त? त्यस्तै हामीले यो आत्मालाई पनि सङ्कुचित नै, न्यारो माइन्डेड नै, सानो कहिल्यै पनि नबनाऊ, यो आत्मालाई खुल्ला बनाऊ, ठुलो बनाऊ अनि त्यो वचनलाई त्यो खुल्ला आत्मामा अनि खुल्ला आकाश रूपी यो हृदयमा हामीले खेल्न दिउँ, खेलाउँ। अनि परमेश्वरले मेरो सन्तानले त मलाई हमेसा खुसी प्रदान गर्न, खुसीको लागि उसले मलाई पुकार गरेको छ, मेरो कार्य गरेर हिँडेको छ र यो दुःखमा छ, पीडामा छ भनेर परमेश्वरले पनि बुझेर के दिनुहुन्छ, हाम्रो पल्टैभरि सम्हाल्नै नसक्ने गरी परमेश्वरको स्वर्गको आशीर्वाद फिजाउनुहुन्छ। जसरी जाडो याममा जसरी हिमालको हिउँ जसरी तुसारो पर्छ नि, हिजोका दिनमा त्यो तुसारो जब घाम चर्किन्छ त्यो हिउँ पग्लिन्छ अनि तुसारो हामीले देख्न पाउँदैनौँ। त्यस्तै हिजोका दिनमा हाम्रो जीवनमा त्यो खुसीको तुसारो कहिल्यै पाउन सकेका थिएनौँ, शान्तिको तुसारो कहिल्यै झर्न सकेको थिएन। तर आज त जसरी त्यो हिमालको हिउँको तुसारो खस्छ त्यस्तै गरी परमेश्वरले स्वर्गबाट हामीलाई फुरुरु स्वर्गको आशीर्वाद दिइरहनु भएको छ। अनि परमेश्वरमा असम्भव छ त हजुर? छैन, बिल्कुल छैन। विश्वास गर्नुहोस्, आत्मा बढाउनुहोस्, मनलाई फराकिलो बनाउनुहोस्, हमेसा परमेश्वरको सत्य वचनमा हिँड्ने कोसिस गर्नुहोस्। सकिन्न भने परमेश्वरसँग माग्नुहोस्, हर कुरा माग मेरो सन्तान, तिमी मागेर थाक्नेछौ तर मैले तिमीलाई दिएर कहिल्यै थाक्ने छैन परमेश्वरले भन्नुभएको छ वचनमा। माग्नुहोस्, जति माग्नुहुन्छ त्यति परमेश्वरले दिनुहुन्छ। जति तपाईँ परमेश्वरमा घुँडा टेक्नुहुन्छ त्यति तपाईँको जीवनमा खुसीको बहार परमेश्वरले ल्याइदिनुहुन्छ। त्यसै कारण परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर स्वर्गमा हामीलाई ग्रहण गरिरहनु भएको छ। यो समय मनलाई सफा बनाउनुहोस्, हृदयलाई खुल्ला बनाउनुहोस्, लोभ लालच घमण्ड ईर्ष्या व्यभिचार भ्रष्टाचार कुविचारलाई हटाएर सकारात्मक सोचका साथ परमेश्वरमा कनेक्ट भएर अगाडि बढ्नुहोस्। परमेश्वरले हाम्रो जीवनलाई हमेसा एउटा कमलको फुल हिलोमा उम्रन्छ अनि जसरी हिलोमा उम्रिन्छ अनि बाहिर त्यो हिलोबाट बाहिर जब प्रस्फुटित हुन्छ अनि प्रकृतिमा त्यसको शोभा कस्तो दिन्छ कमल फुलले, त्यस्तै हिजोका दिनमा हामी दुःखमा दलदलमा फँसेका थियौँ, दुष्ट आत्माले फसाएको थियो। त्यो हिलोबाट हामी जब यो सत्यताको मार्गमा अगाडि बढेर जब पृथ्वीबाट जसरी कमल फुल पृथ्वीमा देखेको जस्तै हिजोको दिनमा दुःख अनि कष्टले हामी जकडेको अवस्थामा आज सत्यताको मार्ग देख्यौँ। जसरी कमल फुलले शोभा दिएको छ त्यस्तै हाम्रो जीवनमा परमेश्वरले शोभा दिनुभएको छ। त्यस्तो महान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा पिता हजुरको यो गवाई वचन त दिनभरि बोले पनि यो मनमा यो दिमागमा परमेश्वरले नयाँ नयाँ शब्द भरिदिनुहुन्छ। उही अफसोस समयले भनौँ, बाध्यताले भनौँ, जागिरले भनौँ, हजुरको महिमा हमेसा जुट्न नसके तापनि पिता हमेसा हजुर त मेरो साथमा हुनुहुन्छ भनेर पुकार गर्दै आजको दिनसम्म हिँड्दै गर्दा परमेश्वरले हर ठाउँमा एउटा इज्जतमा, एउटा खुसीमा अनि एउटा उच्च स्थानमा परमेश्वरले राख्दै आउनुभएको छ। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा त्यसकारण धैर्यता गर्नुहोस्, ढुक्क विश्वास गर्नुहोस्, मागेको कुरालाई पाइन भनेर निरुत्साहित नहुनुहोस्। निरुत्साहितको शब्दलाई कहिल्यै पनि अङ्गीकार नगर्नुहोस्, नराम्रो शब्दलाई कहिल्यै पनि यो मुखबाट अङ्गीकार नगर्नुहोस्। सत्य कुरालाई, सकारात्मक कुरालाई अनि उच्च उच्च कोटिका शब्दहरूलाई यो मुखबाट अङ्गीकार गर्नुहोस्। त्यो शब्द कसले सुन्नुहुन्छ? परमेश्वरले सुन्नुहुन्छ। अनि स्वर्गमा हाम्रो निम्ति जसरी एउटा भण्डारमा भकारीमा धान राखेर हामी सञ्चित गर्छौँ, त्यस्तै हाम्रो निम्ति परमेश्वरले सुख शान्ति अनि स्वर्गका आशीर्वाद सञ्चित गरेर राख्नु भएको छ। मेरो सन्तान कतिखेर तयार हुन्छ त्यतिखेर दिन्छु भनेर राख्नुहुन्छ अनि दिइहाल्नुहुन्छ, जीवनमा हर प्रकारको ल्याइहाल्नुहुन्छ। यस्तो परमेश्वर हामीले पाएका छौँ। त्यसै कारण ढुक्क विश्वास गर्नुहोस्। जीवनमा दुःखसँग कहिल्यै पनि नहार्नुहोस्, दुःखसँग कहिल्यै पनि नहार्नुहोस् अनि सुखसँग कहिल्यै पनि नमात्तिनुहोस् अनि त्यो सुखलाई कहिल्यै पनि हिजोका दुःखको दिनलाई भुल्ने कोसिस नगर्नुहोस्। त्यो शब्द परमेश्वरद्वारा आएका यी शब्द हुन् पक्कै पनि। त्यसै कारणले धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। यसो मसीहको नाउँमा एकचोटि यस्तो महान परमेश्वरको निम्ति शिरभन्दा माथि तालीले श्रीमान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै पिता मेरो मुखलाई इस्तेमाल गरेर आज यो लामो समयपछि यति नै शब्द बोल्ने चाहत गर्नुभयो। यो जति बोल्नुभयो पिता हजुरकै अगुवाईद्वारा हजुरले नै प्रकट गर्नुभयो। यी शब्दबाट कति उत्साहित गर्न मैले सकेँ पिता, त्यो मैले मापन गर्न सक्दिनँ, हजुर स्वयं मापन गरिरहनु भएको छ। र हरेकको घर परिवार यी शब्द, यी गवाईबाट, यी वचनबाट हरेकको जन जीवनमा, घर परिवारमा, इष्टमित्र, आफन्त, व्यापार व्यवसाय, परिवारमा हरेक ठाउँमा परमेश्वरले फलभन्दा आशिष वर्षाइसक्नुभयो भन्दै जाँदा जाँदै अन्तमा परमेश्वर यो जीवनमा एक थोपा रगत अनि एक मुठी सास रहन्जेल देश विदेशको हरेक कुना काप्चामा जहाँसुकै रहे तापनि पिता हजुरको धन्यवादको शब्द पुकार गर्दै हमेसा हजुरको कार्य गरेर अगाडि बढ्ने शक्ति सामर्थ्य मेरो जीवनमा दिनुहोस् भन्ने बाचा गर्दै यहाँहरू सम्पूर्णमा यस स्टेजबाट उजेल पर्ने अनुमति चाहन्छु भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा।